उनीहरूलाई त्यो समयमा बाटो कटाएन भने त्यो घाटो लाग्छ। उनीहरू त बिहा होला, कहीँ जागिरमा जाला, कता कता हुन्छ, तर त्यो घाटो नाच्ने बेलामा त्यो सिजनमा फेरि उनीहरूलाई त्यो घाटोले हाम्रो भाषामा के भन्छ भने झमाल्छ के, झमाल्ने भनेको फेरि घाटो लाग्छ। त्यो भएको हुनाले बाटो कटाउने भनेको अबदेखि यिनीहरूलाई त्यो घाटो भन्ने एउटा अपेक्षित तपाईँहरूले यो अनुभूति गर्नुहुन्छ हामी यो नाचप्रति लाग्छौँ। सबैले अत्यन्तै सूक्ष्म तरिकाले अवलोकन गर्दै हेरिदिनु होला। ल, कलाकारको सम्मानको लागि कृपया सबैले एउटा ताली बजाइदिनु होला। अझ एउटा विशेषता के छ भने तपाईँहरूले याद गर्नुभयो कि भएन, सानो नानीलाई पहिला घाँटोले छोयो, पहिल्यै छोड्यो। यता ठुलीलाई ढिलासम्म घाँटो लाएन, ढिलासम्म आँखा खुलेन। हामी अब यसपछि पाल्पाली खाका गयौँ, स्टल नम्बर।
आफ्नो तालमा नाचिराख्नु भएको छ। हाम्रो मौलिक धनुष बाणसहित नाचिराख्नु भएको छ उहाँ शिखर मौसम। मुरलीको धुन सँगसँगै यो हाम्रो आजको पैँसुरी नाच 22 ताला हुने गर्दछ। हामीसँग 22 ताला यहाँ देखाउन सक्दैनौँ किनभने धेरै समय लाग्ने गर्दछ। 5 बजेदेखि 10-11 बजीसम्म नाच्छ, मैले पहिले पनि भनिसकेँ। त्यसैले मेरो गुरुबाहरूलाई छोटकरी छोटकरीमा सकेसम्म 6-7 ताला नचाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।